पार्लियामेन्टको रोस्टमबाट भनेको थिएँ, आगोसँग खेल्ने कोसिस नगर। केपीलाई भनेको थिएँ, तिमीले आगोसँग खेल्दैछौ, सावधान हौ। अहिले त देखे नि केपी खालि सङ्घमा मात्रै होराबाट पछारिएको छैन, एक प्रदेश प्रदेशमा हेर्नु होला। अब केही दिनपछि एक नम्बर र यो वागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको जित हुँदैछ। हामीले देख्यौँ माओवादी बाहेक अरू कसैको नेतृत्वमा सरकार बन्दा, माओवादी बाहेक अरू कसैलाई मत दिँदा परिणाम के हुँदो रहेछ भन्ने कुरा तपाईँ हामी सबैले भोगिसक्यौँ। गएको 3 वर्षमा हामीले पार्टी एकताको कुरा गर्यौँ, वाम गठबन्धनको कुरा गर्यौँ, केपी ओलीलाई प्रधानमन्त्री बनायौँ, तर परिणाम के भयो? झन्डै झन्डै सङ्घीयता खारेज हुने ठाउँतिर गयो, झन्डै झन्डै गणतन्त्र विघटन हुने खतरा पैदा भयो, झन्डै हामीले 7 दशक लामो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरू जोखिममा जाने स्थिति बन्यो। कसको सङ्घर्ष र बलिदानबाट नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो? कसको सङ्घर्ष र बलिदानबाट मधेसमा एउटा जागरण आयो, पहिचान र अधिकारको लडाईँ अगाडि आयो? तपाईँ हामी सबैलाई थाहा छ, पहिचान र अधिकारको लडाईँ अगाडि आयो, तर काम गर्ने कालु बसी खाने भालु भने जस्तै भयो अहिले नेपालमा। यो सारा परिवर्तनको निम्ति रगत बगाउनेहरू एकातिर, त्यसका विरोधीहरू चाहिँ राज्यमा आएर मधेसी जनताको पहिचान र अधिकारको लडाईँलाई कुल्चिने दुस्साहस गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र गरे। अनि कसले यसको रक्षा गर्यो अहिले तपाईँ हामीलाई थाहा छ। अहिले नयाँ सरकार बनेको छ, निरङ्कुश र प्रतिगामी तत्त्वहरू पछारिएका छन्। यद्यपि उनीहरूले षड्यन्त्र छोडेका छैनन्, त्यो षड्यन्त्रलाई पुरै परास्त गर्नको लागि तपाईँ हामीले एकचोटि जुर्मुराउनु पर्छ। जसले जागरण ल्यायो, जसले पहिचान र अधिकारको मुद्दा उठाएर लडाईँ लड्यो, जसको नेतृत्वमा 1300 मधेसी जनताका छोराछोरीहरूको बलिदान भयो, त्यही पार्टीले मात्रै मधेसलाई मुक्त गर्न सक्छ। यो सन्देश तपाईहरूले गाउँ गाउँ पुर्याउनुहोस्, पुरै मधेसी जनताका घर घर पुर्याउनुहोस्, कसैलाई भ्रममा रहन नदिनुहोस्। दलालहरू, जाली फटाहरूले मधेसको मसिया बनेर कसरी मधेसीलाई लुट्न खोज्छन् भन्ने कुरा केही दिन अगाडि देखियो, तपाईहरूले देख्नुभयो। सङ्घीयताका विरोधी, गणतन्त्रका विरोधी, धर्मनिरपेक्षताका विरोधी त्यस्ता तत्त्वहरूसँग गएर मन्त्रीमण्डलमा बस्नेहरूबाट मधेसी जनताको मुक्ति हुन्छ कि भन्ठानियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन।